तपाईँको क्यामेराले म यत्रो झुन्डाइदिनु भएको छ।
यस्तो खालको त्यताको आवाजै आउँदैन,
तपाईँहरूले एउटा लगेर जाँदा भोट हाल्न पाउनुहुन्छ ल।
न लाइसेन्स अब एकजना मै हो होइन, मै हो एकजना,
अब होइन, ठ्याक्कै यहाँ पनि परेछ।
ल मै हो।
मेरो गाडी हेरौँ त भत्केर भत्केर महिनामा 50,000ले बनाउनु पुग्दै छैन।
तपाईँहरू यहाँ एकजना
खोइ बोलेको सुनिँदैन भरे।
ला मलाई त भयो भयो ल।
सिकाउने भयो त कस्तो खालको। यो चाहिँ कोलेनीमा चाहिँ आज मतदाता शिक्षा भइरहेको अवस्था देखिन्छ।
अब यहाँ सुन्नु ल, यो पालिकादेखि नै अस्ति खटाएको हामीलाई त्यो शिक्षा, मतदाता शिक्षाको लागि। अनि यही फागुन 21 गते आउन लागेको निर्वाचनको लागि हो यो। अब कतिले चाहिँ धेरै भोटहरू बदर गर्यो अरे, अनि हामीलाई अस्ति तालिम दिनुभएको थियो। अब के भने
आँसु आउँछ हौ दाइ।
आउँदैन।
सबैभन्दा पहिलो चाहिँ तपाईँहरूले के जान्नु पर्यो भने मतदान केन्द्रमा जाँदाखेरि अब सबैभन्दा सुरुमा चाहिँ यहाँ सुन्यो, मतदान गर्न जाँदाखेरि अब के लगेर जाने त्यो कतिलाई थाहा नहुन सक्छ नि त। के के सामान के के कार्डहरू लाँदा चाहिँ हामीले लाउन पाइने भन्ने कुरामा चाहिँ अब कतिको भोट लिस्ट हराएको हुनेहरूले चाहिँ केही कन्फ्युज भइरहेको भने अब भोट लिस्ट हरायो हाम्रो, हामीले भोट दिन पाइँदैन भन्ने उतातिरको चाहिँ धेरै भेटे। तर त्यो दर्ता भएको थियो भने चाहिँ तपाईँहरूले नागरिकता पनि लान सक्नुहुन्छ। यहाँ राष्ट्रिय परिचय पत्र, राजधानी पासपोर्टहरू अनि जग्गा धनीको प्रमाण पूर्जाहरू थियो भने, अनि सवारी चालक अनुमति लाइसेन्स थियो भने, अनि निर्वाचन आयोगले तोकेको अन्य परिचय पत्रहरू यतिमा यहाँ पनि देखाइएको छ, सबै देखाएको छ यहाँ। यहाँ सुन्नु ल, यति यहाँ तपाईँहरूले देखिराख्नु भएको छ नि, यतिमा एउटा लगेर जाँदा तपाईँहरूले भोट लाउन पाउनुहुन्छ। यहाँ के के छ पढ्नु पनि तपाईँहरूले, चन्द्र दाजु पढ्नु, विष्णु भाउजू पढ्नु, एकचोटि पढ्नु त। यो नागरिकताको प्रमाणपत्र होइन, अनि जग्गा धनी प्रमाण पूर्जा, राजधानी, अनि राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र, मतदाता परिचय पत्र, यतिमा चाहिँ तपाईँहरूले एउटा लगेर जाँदा भोट हाल्न पाउनुहुन्छ ल।
हामी सबैले अब न लाइसेन्स, अब लाइसेन्स छ न धनी पूर्जा छ।
सुन्नुभयो नि? होइन छ तपाईँहरूसँग एउटा लगेर जानु, अनि
जान त खै सरकारले नागरिकता चाहिँ बनाइदिएको छ, त्यति हो।
त्यति लगेर जानु, त्यति लगाएपछि भोट हाल्न पाइन्छ। अनि मतदान केन्द्रमा पुगेपछि के गर्ने भन्ने हुन्छ। एउटा महिला र पुरुष अनि अपाङ्गता नसक्ने व्यक्तिहरूको लागि छुट्टा छुट्टै लाइन हुन्छ नि। महिलाको लाइनमा महिला जाने, पुरुषको लाइनमा पुरुष जाने, उभिने। अनि त्यहाँ पुगिसकेपछि चाहिँ हाम्रो दुईटा हुन्छ, एउटा प्रत्यक्ष हुन्छ, एउटा समानुपातिक हुन्छ। यो चाहिँ प्रत्यक्षको होइन, यो चाहिँ समानुपातिक हो। यो जुन सेतो पृष्ठभूमिमा रातो रङको अक्षर छ नि, यो चाहिँ प्रत्यक्ष निर्वाचनको लागि हो, यो चाहिँ समानुपातिक हो। त्यहाँ धेरै सिकाउनेहरू पनि हुन्छ, उहाँहरूले सिकाइहाल्नुहुन्छ। तपाईँहरू जाँदा चाहिँ पहिला प्रत्यक्षमा लाइन हुन्छ, त्यहाँ सिधा यसरी लाइनै मतपेटिका राखिदिएको हुन्छ, दुईटा राखिदिएको हुन्छ। फेरि यो लगेर दुइटै एउटैमै राखिदिनुहुन्छ नि, यो छुट्टा छुट्टै हुन्छ, यसको छुट्टै हुन्छ, यो समानुपातिको छुट्टै हुन्छ, यो प्रत्यक्षको छुट्टै हुन्छ, दुईटा हुन्छ। एउटा यो प्रत्यक्षको पहिला लाउने, पट्याउने, लाउने, अनि त्यहाँ मतपेटिकामा लाउने, अनि त्यसपछि यसको पालो आउँछ। अब लाउने तरिका चाहिँ कसरी भन्दा कतिजनाले यहाँ आयो आयो चाहिँ भन्नुभयो, तर कतिजनाले यति रेखा आदि भाग छोडिदिनु भयो, कसैले यहाँ पिक्चरमा जोडाइदिनु भयो, कति त्यस्तोहरू देखियो। अब यो हान्ने तरिका चाहिँ भने यहाँ एकजना तपाईँ, उहाँहरूलाई त म
ठिक न,
यहाँनिर पहिला चाहिँ टेबल
माथि सिकाउँछु।
आउनै आउँदैन अनि कहाँ
पहिला चाहिँ
बोजूहरूले नै यहाँ हेर्नु ल,
अब यहाँ यो हान्नु त, यहाँ एउटा एकचोटि थिच्नु, दह्रो हात थिच्नु न एकचोटि।
आफै हान्नु सुरुमा कुनै एउटा।
अब तपाईँलाई कुन मनपर्छ त्यसमा हान्नु।
जुनमा भए पनि होइन।
हो,
के गर्नु यस्तो होइन,
फेरि डबल हान्नु पाइँदैन ल, एकचोटि हानेपछि त्यो सक्यो। अब बिग्रियो भने त्यो बदरै भइहाल्छ, अर्को हान्यो भने त्यो पनि भइहाल्छ।
अनि कहाँ हान्ने हो त्यो त भन्नु पर्यो नि त। अनि
अन्त पहिला सिक्नु भने यहाँ हान्नु भयो होइन, बिग्रियो। अब यहाँ हेर्नु ल, यो जुन
मलाई त आइसकेको यहाँ चाहिँ हान्नुपर्ने।
उता रेखा तल माथि छुनु पनि भएन।
अब तपाईँहरूले पछि त अब मन परेको जतै पनि हान्न सक्नुहुन्छ नि त, तपाईँहरू जुन उम्मेदवार मनपर्छ त्यसलाई हान्न सक्नुहुन्छ। अनि हान्दा चाहिँ अलिक यहाँ यो चाहिँ अलिक म सुकेको छ, यो पर पनि तपाईँहरूले यसरी अलिक दह्रो थिच्नु है, तपाईँहरूको भोट खेरो जाला नि। अनि जुन यहाँ सेतो भएको छ नि, यो पनि अझै यो स्वस्तिकै लाग्दैन र यो यस्तो यस्तो केही हुनु हुँदैन, छ्याप्प यो सुकेर नि पानी यसलाई कुनै यो धर्कालाई पनि गर्नु भएन, यसलाई पनि गर्नु भएन।
यसलाई टच नगरी हान्नुपर्ने हो। ए केलाई पनि टच नगरी।
यो खाली भएको छ नि, हो यसलाई मात्र, यो पनि अलिकति पर गयो।
अनि यिनीहरूलाई टच गर्यो भने रद्द भइगयो कि?
यो यसो यो गर्यो भने पनि रद्द हुन्छ होइन, यो यसरी हान्यो भने पनि रद्द हुन्छ। यही ठिक ठाउँमा हुनु पर्यो, यो अझै यो पुरा भएको छैन, यो भाग छ्याप्पै यस्तै हुनु पर्यो।
यही
अनि मात्र सही हुन्छ। अब पट्याउने तरिका कसरी त भन्ने तपाईँले यहाँ लाउनु भयो होइन, यहाँ लाउँदाखेरि अब यो यसरी पट्याउने, अनि यो जुन सेतो भाग छ नि, यो सेतो भाग यस्तो गरेपछि त लाग्दैन नि त, यता माथि लाग्दैन। यो पनि अझै पनि भएन भने यसो गर्दा पनि हुन्छ। अब तपाईँले यहाँ लाउनु भयो होइन, यहाँ लाउनु भयो, आफूले लाएको त हो, आफूले जोगाउनु पर्ने, जे गरेर पनि जोगाउनु, यस्तो भयो होइन।
त्यसलाई चाहिँ जोगाएर
अनि यो चाहिँ यसरी पल्टाइदिने क्या, यसरी यसरी पल्टाइदिने, यसरी पल्टाइदिएपछि यसरी पल्टा लाग्यो भने यहाँ लाग्यो नि त तपाईँको, यहाँ त लागेन, यहाँ लाग्यो भने चाहिँ जाने। अब तपाईँले यहाँ हान्नुभयो, अब म पट्याउँछु भनेर यसो गर्नुभयो भने यो रद्द भइहाल्यो।
रद्द भयो।
अब ला यस्तो पो भयो मेरो झन्। अब कतिले के गर्नुहुन्छ भने यहाँ हान्छ होइन, यहाँ उहाँहरूलाई मनपर्छ यहाँ हान्नुहुन्छ, अनि यो भोट सही नै छ। अब पट्याउने तरिका पनि फेरि यसरी गरिदिनुहुन्छ क्या, यसरी गरिदिएपछि चाहिँ रद्द हुन्छ, बदर हुन्छ।
यही पट्यायो भने गइहाल्यो।
यसलाई पनि यसो अब यहाँ तल हानियो भने यसो गर्दा भइहाल्यो नि, यसो गरेर यहाँ राख्यो होइन, राख्यो,
यसो गरेर यतिदेखि चाहिँ लाग्यो भएन,
अनि राखेपछि यसरी यसो गरेपछि यहाँ लाग्यो पनि यहाँ मात्र लाग्छ क्या, यहाँ मुनि लाग्दैन।
रद्द भयो।
यहीमा चाहिँ हो क्या धेरै बिग्रिने भनेको यति कुरामै हो। अब हान्न त आउँछ, यसो गरिदिने, अनि यसो गरेपछि यसरी पल्टाउनु होइन, अनि हेर्नु है, अब लाग्यो पनि यहाँ मात्र लाग्छ नि त अलिअलि, जस यहाँ चाहिँ लाग्नु भएन यति, यहाँ यो तपाईँले सही हान्नु भएको छ, पट्याउँदा यहाँ गयो भने त्यो हुँदैन, तपाईँको भोट गनिँदैन। कतिले त यसो गरिदिँदो रहेछ, यसो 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 हालेर कुद्यो, त्यो हुनाले बिग्रिन्छ।
हानेर कुद्यो भने
ल
यो चाहिँ अर्को है, फेरि यो छुट्टा एउटै होइन है, यो प्रत्यक्ष भयो, यो समानुपातिक, यो समानुपातिक अनि यो अलिकति यो भएको छ कि
बिचमै भयो त
ल ल अब पट्याउँ।
मसिरहेछ।
पटाउनु पटाउनु चाहिँ
ल
अब अरू कोही सिक्नु तपाईँ आउँछ भन्नुहुन्छ, तपाईँले नै बिगार्नुहुन्छ अरे।
हो र
आउँछ
आउनु न एकचोटि।
होइन, आफूले पहिला देखिहालेको कि मैले?
बिचरा म हिजो अस्ति जन्मेको त्यो, तर नि अघि पर आउँछ, हामीलाई आउँछ भनेको दुईजना भाइले लाउनु बित्तिकै उनीहरूले नै मिस्टेक हान्नु कहिले
बोलीले
यस्तो भन्छ नि त।
काहीँ हुन्छ नि त दाइ। अब यो लाउँदाखेरि नि मतदान केन्द्रको गोप्य कक्षामा गएर कसैले नदेख्ने गरी मतपत्र स्वस्तिमा छाप लगाउनु, यसरी लगाइन्छ, देखाइ देखाइ चाहिँ लाउने होइन नि, यस्तो यतिको हुन्छ, त्यहाँभित्र गएर आफूले हेर्ने, अरूको पनि नहेर्ने, आफ्नो पनि अब त्यो हेर्ने कुरा वर्षको नदेखि चाहिँ हालिदिने। यहाँ छ, यहाँ छ। अनि पट्याउने तरिका, मतपत्र राम्ररी पट्याएर मात्र मतपेटिकामा लाउने। ए अब नसक्नेहरूको लागि, उहाँहरूको लागि चाहिँ हो यो।
आमामामा हात कामेरै भए पनि बिगार्दो रहेछ कि क्या हौ।
अनि फेरि कतिले त यसरी हान्छ, यो स्वस्तिक यसरी हान्छ, अनि पट्याएर घर लान्छ नि यसरी घुमेर, यो पनि रङ हुन्छ नि। मत सङ्केत गरेको वा नगरेको मतपत्र मतदान स्थल बाहिर लानु हुँदैन। कतिले झुकेर कहिलेकाहीँ लाने गर्छ, त्यो पहिला यहाँ हाल्ने अनि मात्रै आफू जाने हो। यसरी पनि नगर्ने। यहाँ के गरिरहेको छ यहाँ हेर्नु, आफूले कसैलाई मत सङ्केत गरेको हो भन्ने बारे अरूलाई के गर्ने भन्नु न, मैले यहाँ हालेँ त्यहाँ हालेँ भनेर चाहिँ नभन्ने। अब यो भोटको बारेमा चाहिँ जाँदाखेरि चाहिँ प्रायः हामीलाई आउँछ नसिका नसिका भन्नेहरू पनि देखेँ। अब
एकजना मै हो होइन, मै हो एकजना,
होइन, ठ्याक्कै यहाँ पनि आइपरेछ,
मै हो। र आफूभन्दा पहिल्यैदेखि मैले हानेको नि त, त्यही भएर मजा आउँछ।
नसिका नसिका नसिका।
पहिलाचोटि होइन, पहिला पनि आउँदैन।
पहिला आउनेहरूलाई नआउनेहरूलाई
तर त्यसमा चाहिँ नि अब जस्तै हामी जस्तो अनि अब उहाँहरू जस्तो हाल्दै आउनु भएकोहरू पनि निकैजना खुसी हुनुभयो है, हामीले बिर्सेको थियौँ आउनुभयो भनेर खुसी हुनुभयो, पिरासिरा दिनुभयो। यहाँ चाहिँ हामीलाई आउँछ आउँछ।
अब खुसी त।
शिक्षित ठाउँमा शिक्षितै हुन्छ। अघि
ल चोबेर राख्नु त एउटामा।
जुनमा पनि होइन।
यहाँ राम्रो ठाउँमा राखौँ न।
हो, तर त छैन त। जुनमा हान्दा पनि हुन्छ नि।
घाममा
आफूलाई इच्छा लागेकोमा
एउटामा हान्नु नि।
यो त ट्राई मात्रै होइन,
यो त एउटा नमुना हो, पछि आउँछ सबै कुरो।
यसरी त होला नि,
कसरी हान्ने तरिका चाहिँ अरे
तरिका चाहिँ।
यता यसरी।
हुन्छ छ दाइ।
आज हानेपछि सक्यो, अब अर्कोचोटि हान्नु पाइँदैन।